सरकारले शिक्षा क्षेत्रमा रूपान्तरका लागि हरेक किसिमको सिन्डिकेट अन्त गर्न नीतिगत कार्य थालेको छ। तर सप्तरीका पुस्तक व्यवसायीहरूमा अभिभावकलाई आर्थिक शोषण र मानसिक भार थप्ने नियत भन्ने अझै हटेको छैन। शैक्षिक सत्र सुरु भएसँगै राजविराजका झण्डै आधा दर्जन पुस्तक व्यवसायीको संयुक्त लगानीमा पुस्तक महल सञ्चालन भयो। पालो पर्खेर पुस्तक किन्नुपर्ने बाध्यता र त्यसमा पनि अत्यधिक मूल्यको पुस्तकमा छुट नदिएर आर्थिक शोषण गर्ने गरेको अभिभावकको गुनासोप्रति विद्यार्थी संगठनको ध्यान आकर्षण भयो। अनेरास्ववियु, समाजवादी विद्यार्थी फोरम, नेपाल विद्यार्थी संघ, राष्ट्रिय विद्यार्थी संघ लगायतका संगठनले सिन्डिकेट अनुसार सञ्चालनमा ल्याएको पुस्तक महल विरुद्ध आन्दोलन नै थाले। पहिलो चरण अन्तर्गत उनीहरूले पुस्तक महल तत्काल बन्द हुनुपर्ने माग गर्दै सोमबार प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाए। वैशाख 1 गतेदेखि सञ्चालनमा आएको महलमा अधिकांश नाम चलेको निजी विद्यालयको मिलोमतोमा सिन्डिकेट अनुसार सञ्चालन गरिएको उनीहरूको आरोप छ।
त्यो समस्या के हो भने यो लुटतन्त्र मात्रै चाहिँ यो सिन्डिकेट खोल्या छ 5-7 जना मिलेर। यो चाहिँ पहिला के थियो, अगाडि वर्षदेखि पहिलादेखि यो चाहिँ प्रत्येक पसलमा सानोतिनो पसलमा पनि भेटिरहेको थियो बुक। अहिले चाहिँ प्रत्येक पसलेहरूलाई चाहिँ बन्द गरिदिएको छ बुक दिनलाई। यो 5-6 जना मात्रै चाहिँ बुकको चाहिँ डनहरू जसले चाहिँ 50 लाख 1 करोड जति रुपियाँ छ त्योहरू चाहिँ मिलेर चाहिँ 10-10 20 लाख लगानी गरेर चाहिँ त्यो एउटा सिन्डिकेट खोल्या छ। र त्यो सिन्डिकेटमा के बुक पब्लिकेसनहरूले के गरेको छ भने प्रत्येक बुकमा आफ्नो चाहिँ क्रेता र विक्रेता दुईटोको चाहिँ छुट चाहिँ नफा र चाहिँ त्यसमा चाहिँ छुटियाएको छ। तर यिनीहरू अहिले के गरिरहेको छ, 1% पनि विद्यार्थीहरूलाई छुटहरू बन्द गरेको छ। जसको कारण के छ अहिले कि कुनै पसलमा भेटिराखेको छैन कि विद्यार्थीहरू कुनै ठाउँमा लिन्छ। प्रत्येक अर्को जिल्लाबाट पनि यदि कुनै पसलेहरू ल्याउन खोज्छ भने त्यसमाथि पनि कारवाही गर्ने चेतावनी यिनीहरू दिइराखेका छन्।
हेर्नुहोस्, यो जुन सिन्डिकेट लगाएको छ यो सिन्डिकेटको विरुद्धमा हामी छौँ र यो विरुद्धमा उत्र्नुको चाहिँ हाम्रो एउटा कारण के छ भने यो आन्दोलन चाहिँ धनी र गरिब बिचको पनि हो। आज बजारमा जुन सानो व्यापारीहरू छ जो चाहिँ 2-4 लाखको लगानी लगाएर पनि किताब पसलहरू खोलेका छन् र आफ्नो जीविकोपार्जन गरिरहेका छन्, तिनीहरूलाई पनि आज मर्का परेको छ। जो ठुलो धनीहरू छ तिनीहरूलाई चाहिँ 4-5 जना यो जिल्लाको मिलेर ठुलो किताब पसल खोलेर चाहिँ सञ्चाल बिक्री गरिरहेको छ। तर सानो किताब विक्रेताहरू अहिले चाहिँ पुरै मर्कामा छ। त्यस्तै विद्यार्थी पनि त्यही समस्या छ। पहिला चाहिँ जुन गरिब विद्यार्थी थिए उहाँहरू पनि आफूले चिने जानेको पसलमा गएर मरमलाई गरेर चाहिँ कममा किताब खरिद गर्थे। गरिबको छोराछोरीहरू पनि पढ्ने अभिलाषा जुन थियो त्यो पुरा भइराखेको थियो। तर आज जुन अवस्था सिर्जना भएको छ यस्तो अवस्थामा चाहिँ धनीको छोराहरू मात्र चाहिँ बोर्डिङ स्कुलमा पढ्ने, फेरि त्यो गरिबको छोराहरू चाहिँ पुनः चाहिँ सामुदायिक विद्यालयहरूमा गएर नै पढ्ने अवस्था सिर्जना भएको छ।
राजविराजमा अन्य पुस्तक पसल नभएको होइन, तर बाध्यात्मक अवस्था बनाइएकोले लाइन लागेर भए पनि महलमै पुस्तक किन्नु परिरहेको ज्ञापन पत्रमा छ। तत्काल पुस्तक पसल बन्द नगरिए बाध्य भएर सडक सङ्घर्षमा जाने विद्यार्थी संगठनले चेतावनी समेत दिएका छन्।
यदि यो यसलाई कार्यान्वयन भएन भने हामी विद्यार्थी संगठन, हामीले इतिहास बोकेका संगठनहरू छौँ, हामीले त्यसपछि आफ्नो हिसाबले आन्दोलन गर्नेछौँ र यसमा सम्पूर्ण क्षतिपूर्ति स्थानीय सरकार, निकाय र सम्बन्धित पसलहरूले हुनेछ।
सप्तरीका निमित्त प्रमुख जिल्ला अधिकारी तथा प्रशासकीय अधिकृत आनन्द ठाकुरले पुस्तक व्यवसायीको सिन्डिकेटका विषयमा आफूले पहिलो पटक जानकारी पाएको बताउनुभयो।
अहिले भर्खरै तपाईहरुले थाहा पाउनुभए अनुसार अहिले भर्खरै हामीले सोमबार ज्ञापन पत्र प्राप्त गरेका छौँ र त्यसमाथि चाहिँ उचित छानबिन भएर कारवाही हुन्छ।
सिन्डिकेट अनुसार पुस्तक महल सञ्चालन गरिएको पाइएमा दोषीलाई कारवाही प्रक्रिया अघि थाल्ने बताउनुभयो। यसरी एकजुट भए व्यवसायी। भिओपी टुडे कृपया सब्स्क्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला। पुस्तक व्यवसायीले अघिल्ला वर्षसम्म छुट्टै पसलबाट पाठ्यपुस्तक बेच्दै आएका थिए, तर यस वर्ष भन्ने अधिकांश नाम चलेका व्यवसायीहरूले एकजुट भएर संयुक्त पसल सञ्चालन गरेका छन्। एक पुस्तक व्यवसायीका अनुसार पुस्तक महल सञ्चालनमा आउनुको दुईवटा कारण छन्।
विगतका वर्षहरूमा आफ्नो पुस्तक लगाउने प्रतिस्पर्धाका कारण विद्यालयहरूसँग कमिसनको बार्गेनिङ हुन्थ्यो, तर व्यवसायी एकजुट भएपछि विद्यालयसँग कमिसनको बार्गेनिङ हटेको छ। कमिसन दिनै नपर्ने र दिनै परे सबैको सहमतिमा थोरै दिए पुग्ने भएपछि व्यवसायी एकजुट भए। अर्कोतर्फ पब्लिकेसनसँग उधारोमा पुस्तक ल्याएर विद्यालयमा लगानी गरेका पसलहरूले त्यो पैसा असुल गर्न सकेका छैन। सोही बाध्यताका कारण विद्यालयले तिनै पुस्तक पसलमा सूची बुझाउनु पर्ने बाध्यता छ। अन्यत्र पुस्तक नपाउने भएपछि महल मार्फत छुटको व्यवस्था पनि हटाइएको उनको भनाइ छ। सर्वत्र आलोचना। व्यवसायीको पुस्तक सिन्डिकेटका कारण अभिभावक र विद्यार्थी मात्रै होइन, राजनैतिक दलका नेता र कार्यकर्ता समेत रुष्ट छन्। स्थानीय प्रशासन र सरकारी लाचारीका कारण सर्वसाधारणले दुःख पाएको उनीहरूको भनाइ छ।
यसमा भन्नुपर्दा यो त तपाईँको पुरै नजायज हो कि यो जनतालाई त ढाड सेक्ने खालको भयो। अब जनतालाई पहिला विभिन्न ठाउँमा पसलहरू हुँदाखेरि अब मान्छेहरू त्यहाँ जाँदाखेरि अब 10 20देखि 25सम्म पर्सेन्ट छुट दिन्थ्यो। अहिले त यो व्यवसायहरू कस्तो चाल खेलेको छ, यो सबै एकै ठाउँमा किताब दोकान राखेर पुरै चाहिँ कुनै किसिमको छुट दिइरहेको छैन। यसले त गर्दा के जनतालाई त पुरै ढाड सेक्ने काम भइरहेछ।
पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ सप्तरीका अध्यक्ष शिवनारायण शाह सुरजले महासंघको निर्णय अनुसार पुस्तक महल सञ्चालन नभएको प्रतिक्रिया दिनुभयो। जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण। सिण्डिकेट अनुसार सञ्चालनमा ल्याइएको पुस्तक महल विरुद्ध विद्यार्थी संगठनले ज्ञापन पत्र बुझाएसँगै जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण भएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालयको संयुक्त टोलीले पुस्तक महल अनुगमन गरेका छन्। पुस्तक महल नगरपालिकामा दर्ता रहेको भनिए पनि कागजपत्र देखिएको छैन। कागजपत्र घरमै रहेको सञ्चालकबाट प्रतिक्रिया आएको टोलीका नेतृत्व गरिरहेका नगरपालिकाका अधिकृत मनोज कुमार यादवले जानकारी दिनुभयो।
यो जिल्ला प्रशासनमा विभिन्न विद्यार्थी सङ्गठनहरूले चाहिँ निवेदन दिएको छ कि एकाधिकार आधारमा चाहिँ पुस्तकहरू बिक्री गर्दैछ। त्यो अनुसार हाम्रो यो टिममा महानगरपालिकाको शाखा अधिकृत र घरेलुको हाम्रो जिल्ला प्रशासनको टिम एउटा समितिले सिडिओ साहबको निर्देशनमा चाहिँ यहाँ स्थलगत छानबिन गर्दा चाहिँ उहाँहरूको एउटा विज्ञप्ति हामीले पनि पाएको छौँ।
टोलीले सम्पूर्ण कागजपत्र सहित बुधबार कार्यालयमा उपस्थित हुन भनेको छ। टोलीका सदस्य घरेलु तथा साना उद्योग कार्यालयका निमित्त कार्यालय प्रमुख सन्तोष कुमार शाहका अनुसार 60 लाखसम्म कारोबार गर्ने खुद्रा पसलले नगरपालिकाबाट अनुमति लिएर सञ्चालन गर्ने कानुनी व्यवस्था रहेको छ। तर 60 लाख माथिका पसललाई घरेलु तथा साना उद्योग कार्यालयमा पनि दर्ता गर्नुपर्ने कानुनी प्रावधान रहेको उहाँले जानकारी दिनुभयो। नगरपालिकाका अधिकृत यादवको नेतृत्वमा खटिएको टोलीमा घरेलुका निमित्त कार्यालय प्रमुख शाह, नासु रविन्द्र बुढाथोकी, जिल्ला प्रशासन कार्यालयका नासु ओम प्रसाद पौडेल, पुस्तक व्यवसायी महासंघ सप्तरीका अध्यक्ष शिवनारायण शाह र सञ्चारकर्मीहरूको उपस्थिति थियो।